चाहिँ हामीले एकल व्यञ्जन वर्ण र एकल स्वर वर्णको मिश्रणबाट बनेको शब्दहरू र संयुक्त व्यञ्जन वर्ण र संयुक्त स्वर वर्णको मिश्रणबाट बनेको शब्द पढेको थियो भने आजको कक्षामा हामीले एकल व्यञ्जन वर्ण र संयुक्त स्वर वर्णको मिश्रणबाट कसरी शब्द बन्छ भनेर हामी पढ्न गइरहेका छौँ। यतापट्टि चाहिँ हाम्रो पहिलो कोलममा चाहिँ एकल व्यञ्जन वर्ण छ भने माथिल्लो टप बटनको रोमा चाहिँ संयुक्त स्वर वर्ण राखेको छ भने यी दुईटाको मिश्रणबाट कसरी शब्द बन्छ हेरौँ। जस्तै अब ग मा ए जोड्दाखेरि गे हुने भयो, गमा ए जोड्दाखेरि गे हुने भयो, गमा ए जोड्दाखेरि गे हुने भयो। भन्नाले हामीले प्रोनाउन्सिएसनमा चाहिँ उस्ता उस्तै हुन्छ भने पछि जस्तै गमा ए जोड्यो, गमा यो ए जोड्यो र यो गे अथवा यो गे भयो कसरी बन्यो भन्दाखेरि पछि हामीले पढ्दै जाँदाखेरि मिनिङमा चाहिँ डिफ्रेन्ट अर्थ लाग्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पढ्दाखेरि चाहिँ राम्रोसँग पढ्यो भने पछि मिनिङको लागि चाहिँ सजिलो हुन्छ। गमा ए जोड्यो गे भयो, गमा वे जोड्यो गे भयो, गमा वे जोड्यो गे भयो, गमा वा जोड्यो ग्वा भयो, गमा उइ जोड्यो गुइ भयो, गमा वा जोड्यो ग्वा मात्रै भयो, गमा वे जोड्दाखेरि गे भयो, गमा उइ जोड्दाखेरि चाहिँ गुइ भयो। त्यसै गरी नको पनि सेम त्यस्तै हो। प्रोनाउन्सिएसनमा आफूले ध्यान दिनुपर्ने र लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ भने अब द र ल म ब स चाहिँ आफैले प्र्याक्टिस गर्नुहोला। सजिलो छ एउटा जान्यो भने सबै तरिका पनि उस्तै हो, तर चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै यो भन्यो 0 छ, अ अथवा ङ छ, यो ङ छ, यो चाहिँ प्रोनाउन्सिएसन चाहिँ ए ये ए ये वे वे वा उइ व वे उइ। त्यसै गरी अब यसैको कन्टिन्यू छ। यसमा चाहिँ मैले सबै लेखिदिएको छु, आफूले पनि लेखेर निरन्तर प्र्याक्टिस गर्नुहोला। अब जबसम्म आफूले 3-4 चोटि 5-6 चोटि प्र्याक्टिस गरिँदैन तबसम्म चाहिँ हामीले दिमागमा बस्दैन अथवा लेखाइमा चाहिँ अलिकति हात बस्दैन, तबसम्म चाहिँ लेखिराख्नु होला। मुख्य गरी चाहिँ यी कुराहरू सुरुवाती चरणदेखि राम्रोसँग पढ्दै गयो भने पछि आफैले सजिलो हुन्छ। अब यसमा ज, छ, ख, थ, फ, ह भनेपछि यसमा चाहिँ हामीले संयुक्त स्वर वर्ण जोडेर एकल व्यञ्जनको मिश्रण जोडेर आफैले पढ्दै लेख्दै चाहिँ गर्नुहोला। त्यस पछाडि छ हाम्रो अब चाहिँ अन्तिम अक्षर संरचनाको अन्तिम पार्ट चाहिँ हाम्रो यो छ है त, संयुक्त व्यञ्जन वर्ण र एकल स्वरको मिश्रणबाट बनेको शब्द भनेर चाहिँ हेरौँ। अब यस्तो छ। अब संयुक्त व्यञ्जन वर्ण यो साइडमा राखेको छु मैले, यो साइडमा। त्यस पछाडि छ हाम्रो एकल स्वर वर्ण चाहिँ यहाँ राखेको छु। भनेपछि यो पनि महत्त्वपूर्ण हुन्छ।
पछि लिसनिङमा होस् अथवा रिडिङमा चाहिँ सजिलोको लागि चाहिँ हामीले क, त, प, स, च, त्यस पछाडि यसमा कमा आ जोड्यो का, अलि सानो तर अलि लामो तरिकाले तानेर बोल्यो भने चाहिँ यो हुन्छ। अब जस्तै यो पनि हामीले यो पनि गा अथवा गा अथवा क, यो चाहिँ विशेष गरी क भयो, यो चाहिँ गा भनेर हामीले अगाडि पढेको थियो गा। त्यस पछाडि क्या, कमा या जोड्यो क्या, कमा अ जोड्यो क, कमा य जोड्यो क्य, कमा ओ जोड्यो को, को। त्यस पछाडि कमा यो जोड्यो क्यो, कमा उ जोड्यो कु, कमा उ जोड्यो कु, यु क्यु है, यो क्यु मैले उ भनेर छु, कमा यु, यको यु है यो क्यु, अनि कमा उ जोड्यो कु, कु अलि लामो तान्नु पर्यो, कमा इ जोड्दाखेरि कि। त्यसै गरी सजिलो छ, अरू पनि लेख्दै पढ्दै अथवा स्क्रिनसट गरेर चाहिँ पढ्नु होला। चमा लास्टको भनिदिन्छु म, च है, यो आ जोड्यो चा, चमा, त्यस पछाडि या जोड्यो च्या, चमा अ जोड्यो च, त्यस पछाडि च्या, चे, चो, चु, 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 ची। यो चाहिँ आफैले मैले चाहिँ नेपालीबाट चाहिँ लेखिदिएको छु, आफैले चाहिँ यो स, स, यो एकल पनि स भनेर पढेको थियो भनेको यो भनेको स हो, यो स है, स, यो स भयो। यसमा चाहिँ यो र यो समा कसरी हुन्छ भन्दाखेरि उच्चारण यो भनेको अलिकति लामो तरिकाले स, स, यो भनेको स, सा, सादा, सा, यो पछि हामी पढ्छौँ है त। हस्, धन्यवाद।